उहाँ जननिर्वाचित प्रतिनिधि भएको हुँदाखेरि उहाँलाई यस क्लबको उन्नयनको लागि तथा यस समाजको लागि एउटा ज्ञापन पत्र पनि तयार पारेको छ र उहाँले अघि पनि सम्बोधन गरिसक्नु भएको छ र तिनै विषयवस्तु राखेर हामी यस ज्ञापन पत्र तयार पारेका थियौँ र ज्ञापन पत्र हस्तान्तरणको लागि म अध्यक्ष सुरेन्द्र केसीज्यूलाई अनुरोध गर्दछु र त्यसपछि मायाको चिन्ह दिनको लागि पनि म अध्यक्ष सुरेन्द्र केसी, विशिष्ट अतिथि टिकाबहादुर थापा, विशिष्ट अतिथि प्रकाश ओझा र विशिष्ट अतिथि लोकबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु संयुक्त रूपमा उहाँलाई मायाको चिनो सम्मान गर्नको लागि।
र खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र स्कोर बोर्डको अगाडि बस्नुभएको दर्शक मित्रहरू कृपया यसो साइड लगाइदिनु होला, यहाँबाट स्कोर अलि राम्ररी देख्न मिलेन।
र यसपछि म मायाको चिन्हको लागि जोड्दैछु। हाम्रो यस कार्यक्रमलाई विशेष गरेर सहयोग गर्ने प्रमुख अतिथिलाई यहाँसम्म ल्याउने र यस समाजमा उन्नयन गर्ने र यस समाजका व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ नेकपा माओवादी केन्द्रका महाधिवेशन केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य तथा बागलुङ जिल्लाका कार्यालय सचिव हुनुहुन्छ। उहाँ चन्द्रबहादुर थापा शिखरजीलाई मायाको चिन्ह प्रदान गर्नको लागि म आजका प्रमुख अतिथिज्यूलाई अध्यक्षता अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहणको लागि म शिखरज्यूलाई अगाडि निम्त्याउँछु। र उहाँ यहाँसम्म आइदिनु भयो र उहाँले हामी फेरि पनि हार्दिक आभार व्यक्त गर्दछौँ र भाइतिर म माइक हस्तान्तरण गर्दछु।
आजका प्रमुख अतिथिलाई धन्यवाद दिँदै म पुनः खेलको स्कोर बोर्डतिर म सबैको ध्यान आकर्षण गराउन चाहन्छु र अहिलेसम्मको अङ्कको स्थिति आयोजकले 4 छ भने ओपिसी भैँसीपल्ली 4 अङ्क 4 बराबर। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा बढिरहेको छ। यो फाइनल गेमको पहिलो सेट निकै नै मिठो प्रहार थियो तर बल उठ्न सफल। निकै नै मिठो बल थियो तर पनि आयोजकबाट बल उठ्न सफल र यो निकै नै मिठो प्रहार गर्दै ओपिसी भैँसीका खेलाडीले आफ्नो अङ्कलाई 5 पुर्याएका छन् भने आयोजक 4 अङ्क 5-4। र निकै नै मिठो सर्ट प्रहार थियो तर बल घेराभन्दा बाहिर, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई 6 पुर्याएको छ भने आयोजक 4 अङ्क 6-4। निकै नै उत्कृष्ट सर्ट प्रहार गर्दै आयोजकका खेलाडीले आफ्नो अङ्कलाई 5 पुर्याएका छन् भने ओपिसी भैँसे 6 अङ्क 5-6, एक अङ्कको फरक देख्न सक्छौँ स्कोर बोर्डमा। निकै नै मिठो ब्लकसँगै पुनः आयोजकले आफ्नो अङ्कलाई थप्दै 6 पुर्याएको छ भने ओपिसी भैँसे पनि 6 अङ्क 6 बराबर। कृपया त्यो ग्राउन्डमा भएको रसी नतानिदिनु होला। र निकै नै मिठो प्रहारसँगै ओपिसीले आफ्नो अङ्कमा एक अङ्क थपेर 7 पुर्याएको छ भने आयोजक 6 अङ्क 7-6। निकै नै मिठो सर्ट प्रहार गर्दै आयोजकका खेलाडीले आफ्नो अङ्कलाई 7 पुर्याएका छन् भने ओपिसी पनि 7 अङ्क 7 बराबर। निकै नै मिठो प्लेसिङ थियो तर बल आयोजकबाट उठ्न सफल, तर जाली कट्न भने बल सकेन, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई 8 पुर्याएको छ भने आयोजक 7 अङ्क 8-7। निकै नै मिठो ब्लक गर्दै ओपिसीका खेलाडीले आफ्नो अङ्कलाई पुनः थप्दै 9 पुर्याएका छन् भने आयोजक 7 अङ्क 9-7, 2 अङ्कको फरक स्कोर बोर्डमा। निकै नै मिठो ब्लक आउटसँगै आयोजकका खेलाडीले आफ्नो अङ्कमा एक अङ्क थप्दै 8 पुर्याएका छन् भने ओपिसी 9 अङ्क 8-9। सर्भिस घेराभन्दा बाहिर, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई 10 पुर्याएको छ भने आयोजक 8 अङ्क 10-8। र पुनः आयोजकका खेलाडीले आफ्नो अङ्कमा एक अङ्क थप्दै आफ्नो अङ्कलाई 9 पुर्याएका छन् भने ओपिसी भैँसे 10 अङ्क 9-10। निकै नै मिठो प्लेसिङ थियो तर बल उठ्न सफल आयोजकका खेलाडीबाट। निकै नै मिठो ब्लक तर बल अझै पनि उठ्न सफल आयोजकका खेलाडीबाट। र यसपटक भने निकै नै मिठो सर्ट प्रहार आयोजकबाट बल उठ्न सकेन, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई 11 पुर्याएको छ भने आयोजक 9 अङ्क 11-9। निकै नै मिठो सर्ट प्रहार थियो तर त्योभन्दा मिठो ब्लक, जसले गर्दा ओपिसीले आफ्नो अङ्कलाई 12 पुर्याएको छ भने आयोजक 9। दर्शक मित्रहरू, कृपया रसीभन्दा केही फिट पर बसिदिनु होला, किनकि खेलाडीलाई असहज हुन सक्छ। त्यसैले रसी नतानिकन रसीभन्दा केही फिट पर बसिदिनु होला। र अहिलेको अङ्कको स्थिति रहेको छ ओपिसी भैँसीको 13 छ भने आयोजकले भर्खरै 1 नम्बर प्राप्त गरेर आफ्नो अङ्कलाई 10 पुर्याएको छ भने ओपिसी भैँसी 13 अङ्क 10-13। अङ्कमा अहिले 3 अङ्कको फरक देखिन्छ। निकै नै मिठो ब्लकसँगै तर बल छिर्न जालीबाट बल यता आयोजकको कोर्टमा आएको रहेछ, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई 14 पुर्याएको छ भने आयोजक 10। निकै नै मिठो सर्ट प्रहार थियो तर बल उठ्न सफल ओपिसीबाट। निकै नै मिठो सर्ट प्रहार थियो तर बल उठ्न सफल। फेरि पनि निकै नै उत्कृष्ट सर्ट प्रहार गर्दै आयोजकका खेलाडीले आफ्नो अङ्कलाई 11 पुर्याएका छन् भने ओपिसी 14 अङ्क 11-14। निकै नै मिठो सर्ट प्रहार थियो तर बल उठ्न सफल। र निकै नै मिठो सर्ट प्रहार गर्दै आयोजकका खेलाडीले आफ्नो अङ्कलाई 12 पुर्याएका छन् भने ओपिसी भैँसे 14 अङ्क 12-14। र निकै नै मिठो प्रयास थियो तर बल उठ्न सकेन आयोजकबाट, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई थप गर्दै 15 पुर्याएको छ भने आयोजक 12 अङ्क 15-12। निकै नै मिठो सर्ट प्रहार गर्दै आयोजकका खेलाडीले पुनः आफ्नो अङ्कमा एक अङ्क थप्दै आफ्नो अङ्कलाई 13 पुर्याएका छन् भने ओपिसी भैँसे 15 अङ्क 13-15। र फेरि पनि आयोजकका खेलाडीबाट सर्भिस घेराभन्दा बाहिर, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई 16 पुर्याएको छ भने आयोजक 13 अङ्कमा 3 अङ्कको फरक। निकै नै मिठो सर्ट प्रहार गर्दै आयोजकका खेलाडीले आफ्नो अङ्कलाई 14 पुर्याएका छन् भने ओपिसी भैँसे 16 अङ्क 14-16। र ओपिसी भैँसेका खेलाडीले पनि निकै नै मिठो सर्ट प्रहार गर्दै आफ्नो अङ्कलाई 17 पुर्याएका छन् भने आयोजक 14 अङ्क 17-14। र निकै नै मिठो सर्ट प्रहार गर्दै आयोजकका खेलाडीले आफ्नो अङ्कलाई थपेर 15 पुर्याएका छन् भने ओपिसी भैँसे 17 अङ्क 15-17। निकै नै मिठो सर्ट प्रहार गर्दै जर्सी नम्बर 3 का खेलाडीले ओपिसी भैँसेको अङ्कलाई 18 पुर्याएका छन् भने आयोजक 15 अङ्क 18-15। र आयोजकका खेलाडीबाट फल, जसको फाइदा ओपिसीलाई। ओपिसीले आफ्नो अङ्कलाई निरन्तर रूपमा बढाउँदै 19 पुर्याएको छ भने आयोजक 15 अङ्क 19-15। र निकै नै मिठो ब्लकआउटसँगै आयोजकले आफ्नो अङ्कलाई 16 पुर्याएको छ भने ओपिसी भैँसे 19 अङ्कमा 3 अङ्कको फरक। निकै नै मिठो सर्ट प्रहार गर्दै पुनः जर्सी नम्बर 3 का खेलाडीले ओपिसी भैँसेको अङ्कलाई 20 पुर्याएका छन् भने आयोजक 16 अङ्क 20-16। निकै नै मिठो प्रहार थियो तर बल घेराभन्दा बाहिर, जसको फाइदा ओपिसीलाई। ओपिसीले पुनः आफ्नो अङ्कमा एक अङ्क थप्दै 21 पुर्याएको छ भने आयोजक 16 अङ्क 21-16। निकै नै मिठो सर्ट प्रहार, पैसेबाट बल उठ्न सकेन, जसको फाइदा आयोजकलाई। आयोजकले आफ्नो अङ्कलाई थपेर 17 पुर्याएको छ भने ओपिसी 21 अङ्क 17-21 अङ्कमा 4 अङ्कको फरक। र ओपिसीका खेलाडीबाट फल, जसको फाइदा आयोजकलाई। फाइदासँग सँगै आयोजकले आफ्नो अङ्कलाई 18 पुर्याएको छ भने ओपिसी 21। र निकै मिठो प्लेसिङ गर्दै ओपिसीका खेलाडीले आफ्नो अङ्कलाई 22 पुर्याएका छन् भने आयोजक 18 अङ्क 22-18। निकै नै मिठो ब्लक गर्दै ओपिसीका खेलाडीले आफ्नो अङ्कलाई 23 यानि कि हुकबल पुर्याएको छ भने आयोजक 18। निकै मिठो प्रहार थियो तर बल उठ्न सफल ओपिसीद्वारा। र निकै मिठो प्रहार थियो तर बल घेराभन्दा बाहिर, जसको फाइदा आयोजकलाई। आयोजकले फाइदासँगै आफ्नो अङ्कलाई 19 पुर्याएको छ भने ओपिसी भैँसे 23 अङ्क 19-23।
अध्यक्ष त नहिँडी भएन।
र फेरि पनि फल ओपिसी भैँसेबाट, जसको फाइदा आयोजकलाई, आयोजकले फाइदासँगै आफ्नो अङ्कलाई 20 पुर्याएको छ भने ओपिसी 23। र निकै नै मिठो ब्लक गर्दै आयोजकका खेलाडीले आफ्नो अङ्कलाई 21 पुर्याएका छन् भने ओपिसी भैँसे 23, अङ्क 21-23। निकै नै मिठो प्लेस गर्दै ओपिसीका खेलाडीले आफ्नो अङ्कलाई 24 यानि कि लास्ट पोइन्ट पुर्याएका छन् भने आयोजक 21, अङ्क 24-21। निकै नै मिठो सर्ट प्रहार, बल उठ्न सकेन ओपिसीद्वारा, जसको फाइदा आयोजकलाई, आयोजकले आफ्नो अङ्कलाई 22 पुर्याएको छ भने ओपिसी भैँसे 24, अङ्क 22-24। निकै नै मिठो ब्लक तर बल उठ्न सफल ओपिसीद्वारा र निकै नै मिठो प्लेसिङसँगै ओपिसीले आफ्नो हातमा 100।